अब यहाँबाट एउटा नयाँ बाइक लिएर जाने भन्ने कुरा भइरहेछ ब्ल्याक कलरमा। सोरुम त्यस्तो छ है, म भित्र देखाउँछु।
11,000 पाँच
के छ मालिक, कस्तो फिल भइरहेछ?
गर्नु। एकदिन भइसक्यो, एप्रुभ भइसक्यो।
लिने नि होइन?
लिन आँटेको यहाँ अब डक्टर यहाँ भइसकेको छ, क्यासहरू पनि भइसकेको छ,
काम भइसक्यो है,
त्यसो भए यसलाई यहीँ राखिराख्नु नि तपाईँ। अहिले सब भइसक्यो, रेडी भइसक्यो होइन, अब गाडी लान मात्रै बाँकी।
क्यासहरू पनि सबै भइसकेको छ। अब लिनु मात्रै बाँकी।
ल लानु पऱ्यो नि त।
भ्लगमा नयाँ बाइक आउँछ अब। ल यतै यतै भन्नु नि।
रोयल इनफिल्ड क्लासिक 350 बबाल छ बाइक, कुदाउन मस्त छ, माइलेजदेखि लिएर पर्फर्मेन्स सब एकदम रिफाइन इन्जिनमा आएको छ, एकदम बबाल छ।
हजुर।
के छ सोध्नु अरू?
ए साँच्ची, अनि त्यो चारवटा सर्भिसिङ फ्री हुन्छ होइन?
फ्री हुन्छ, चारवटा सर्भिसिङ फ्री हुन्छ। पहिलो 500, त्यसपछि 3,000, 3,000, 6,000, 9,000, 12,000 ट्याक्कै त्यति नै छ
ल अफरहरू पनि
भयो भयो त।
होइन।
हजुर।
यहाँ तपाईँ दुई तिनवटा कुराहरू देखिएको हुन्छ डिस्प्लेमा।
ल भन्नु।
एउटा पेट्रोल देखियो है, अनि तपाईँको यो एउटा हाम्रो ब्याट्री एबिएस हो, यो भनेको पेट्रोलको हो है।
हजुर।
अब तपाईँले पेट्रोल हालिसकेपछि रिजर्भ हटिहाल्छ है, ट्रिप एफ पनि हट्छ। ट्रिप एफको मिनिङ चाहिँ तपाईँको रिजर्भ लगाएपछि ट्रिप एफ आउने हो। अनि ब्याट्रीको र तपाईँको एकचोटि अन गरेपछि इन्जिनको साइन आउँछ है। तपाईँले स्टार्ट गरेको 10 सेकेन्डभित्र हराउनुपर्छ है दुईवटा कुरा। जस्तै तपाईँले स्टार्ट गर्दै इन्जिनको हरायो, ब्याट्रीको हरायो। अब यदि स्टार्ट गर्दा पनि यो दुईवटा कुराहरू हराएन भने तपाईँको ब्याट्री चार्ज भएको छैन, इन्जिनमा मैले एकचोटि चेक गराउनुपर्छ भन्ने हो। यो दुईवटा कुरा हराएन भने यदि हराउनै पर्छ। अनि अब तपाईँको अर्को कुरा हुन्छ भने तपाईँको गियर, यहाँबाट गियर पनि देखाउँछ। जस्तै 0 गियर, अहिले न्युट्रलमा छ गियर, त्यसपछि 1 2बाट गियर पनि देखाउँछ यसबाट।
हजुर।
अब तपाईँ यहाँ डिस्प्ले चेन्ज गर्ने यहाँ छ हेर्नु त है, यसले तपाईँको टाइमिङ पनि आयो, ओडियो टोटल किलोमिटर, ट्रिप 1 आयो।
हजुर।
ट्रिप 1 चाहिँ तपाईँले 0 गर्दा हुन्छ है। जस्तै तपाईँले ट्रिप एफलाई थिचिराख्नुहोस्, 0 भयो। ट्रिप 2 पनि थिचिराख्नुहोस्, 0 हुन्छ होइन। अब ट्रिप एफ चाहिँ यो चाहिँ पेट्रोल हालिसकेपछि ट्रिप एफ आफै हराउँछ। अनि तपाईँले जस रिजर्भ लगाएपछि पनि ट्रिप एफ आफै आउँछ रिजर्भको लागि।
ट्रिप अप चाहिँ रिजर्भको लागि हो।
अब जस्तै तपाईँले के हुन्छ भने, जस्तै ट्रिपमा राखेर कुदाउनु भयो भने चाहिँ के हुन्छ भने, जस्तै ट्रिप 1 चाहिँ तपाईँले यहाँबाट डिस्टेन्स तपाईँको घरसम्म पुग्न कति किलोमिटर छ र गाडीले माइलेज कति दिइरहेको छ भनेपछि ट्रिप एफले ट्रिप 1बाट थाहा हुन्छ है। त्यसरी। अनि अर्को भनेको स्ट्यान्डमा चाहिँ यसको सेन्सर छ। जस्तै तपाईँले न्युट्रलमा स्टार्ट हुन्छ है, अब गियर हालिन्छ नि, जस्तै गियर हाल्नु त यसमा, अब गियर हाल्ने हो, गियरै गियर भयो, अब स्ट्यान्ड हाल्नु त यो सिङ्गल स्ट्यान्ड हाल्नु त, हो अब अफ भयो, अब स्टार्ट हुँदैन गाडी है। अब स्टार्ट भएन, कि त न्युट्रल राख्नु पर्यो कि स्ट्यान्ड उठाउनु पर्यो है।
ए
यति हो, यति कुरा जान्ने भने चाहिँ
यसलाई चाहिँ के अरे गियरमा चाहिँ यो स्ट्यान्ड झार्दाखेरि नहुने हो नि त स्टार्ट।
नहुने। अब गियर माथि तान्यो, अब फेरि हुन्छ, अब चाहिँ हुन्छ फेरि, तर स्ट्यान्ड तल लगाएपछि हुँदैन। अनि अर्को कुरो भनेको यहाँ चार्जिङ पोर्ट छ, यहाँ छ तपाईँको, यहाँ चाहिँ युएसबी चार्जिङ पोर्ट छ।
यता होला हौ, यहाँ युएसबी।
अनि अर्को भनेको टाइमिङलाई चाहिँ तपाईँले सेट गर्ने यहीँबाट तपाईँले प्रेस गरिराख्नुहोस् होइन। जस्तै प्रेस गरिसकेपछि हल्लियो, अब तपाईँले टाइमिङ बढाउँदै बढाउँदै लिएर जाने। अब जस्तै अहिले कति 12 बजेर कति मिनट गयो,
12 बजेर
यो टाइमिङ यसलाई नै यहीँबाट मिलाउने।
1 बजेर 27, 1:27।
1 बज्यो होइन। अब फेरि थिचिराख्नुहोस्, अर्को सिफ्ट हुन्छ, फेरि थिचिराख्नुहोस्, अर्को सिफ्ट हुन्छ।
यो
ए हुन्छ, पिएम बनाइदिने
ल यस्तै भइरहेछ।
यति हो। पेट्रोल तपाईँले एफआईमा कुनै जिरो बनाउनु हुँदैन है ल, फ्युल इन्जेक्टर बिग्रिन्छ।
ल हाम्रो फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ एकछिनै। ल हाम्रो फोटो खिच्ने कार्यक्रम पनि सक्यो है। ल
धन्यवाद।
Congratulation, have a safe ride है।
हुन्छ हुन्छ हुन्छ, हस्
केही पऱ्यो भने मेरो नम्बर छँदैछ।
ल कङ्ग्रेचुलेसन भाइ।
ल सोरुम भिजिट गर्नु राम्रो छ।
ल अब केटोले पुरा रेडी भयो होइन, हेलमेट लगायो अनि यो हो नि त नि, यता देखाउ, यता हेर्दा लुक्स त यो हो नि त।
हस्।
केही पऱ्यो भने ल।
ल ल ल स्टार्ट गर। ल अब आजलाई बाइक लिइसक्यो होइन, अब हामी जान्छौँ यहाँबाट। आयो हिरो रन्केर नयाँ बाइकमा। ल ठिक छ,